नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजमा हामी दिनभरिको नयाँ अपडेटको साथमा उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ। रवि लामिछानेको मुद्दा संशोधन विरुद्धको बहस सकियो। लेखकलाई रिहा गर्न माग गर्दै दर्ता भयो बन्दी प्रत्यक्षीकरणको रिट। कार्यसम्पादन सन्तोषजनक नभए कांग्रेसको समानुपातिक सांसद फिर्ता बोलाउन सक्ने। बाँधेर पत्नीको खुट्टा काट्ने विश्वनाथ पक्राउ। ओलीको बन्दी प्रत्यक्षीकरणको रिट सोमबार सुनुवाइ हुने। निरीक्षणका लागि विपद जोखिम न्यूनीकरण प्राधिकरणमा पुगे गृहमन्त्री। प्रचण्ड बने नेकपा संसदीय दलको नेता। १०० कार्यसूची कानुन मन्त्रालयसँग सम्बन्धित विषयमा मन्त्री गौतमले थालिन् छलफल। सुशासन मार्गचित्र अध्ययन समितिको प्रतिवेदन सार्वजनिक। मकवानपुरमा दुई सातादेखि बेपत्ता व्यक्ति मृत फेला। एमालेको विरोधपत्र बुझ्दै काठमाडौंका सीडीओले भने राजनीतिक विषयमा प्रवेश गर्दैनौँ। ओली देउवा प्रचण्डको सम्पत्ति छानबिन गर्न सीआईबीले अघि बढायो प्रक्रिया। इजरायलका परराष्ट्रमन्त्रीद्वारा नेपाली समकक्षलाई बधाई। मकवानपुरमा महिलाका नाममा उद्योग दर्ता बढ्यो। एमाले गर्यो आज पनि काठमाडौंमा प्रदर्शन। सुरक्षा व्यवस्था कडा पार्न एसएसपी थापाको निर्देशन, अब अनुसन्धानलाई तीव्रता। गोर्खा ट्रेल ब्लेजरको उपाधि नेकपाका थापा दार्जिलिङकी प्रियालाई। र देउवा परिवारमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान सुरु।